आमाकै पछिल्लो लाग्छ कि।
दशैं आइसक्यो, जसरी छ खर्च तानालाई लिएर आउने हो भरे।
महिला कट्छ, महिला कट्छ। मार्के क्या आज? तपाईँहरू पनि यस्तै छ स्वास्नी? म त बर्बाद पो भएँ। कति नै पर्ने भनेको त।
यस्ताको भर पर्यो भने घरमा खसी त क्या, खसी पनि आउँदैन। छोरी, यो 200-400 छ, यो लिएर जा, अनि त्यहाँबाट बाउबाट चाहिँ राख्दैन होला, बुझिस्?
खै खै, यो 5 मिनटमा त हात्तीको मनमा हात्ती बस्छ क्या हो?
त्यहाँ खुर्क यता ल्याऊ, यता ल्याऊ नि पैसा।
मतलब यसो तास खेल्नु परेन तास।
पैसा यहाँ ल्याउने भनेको।
दसैँमा अनि यही है। तपाईँ थपक्क बस क्या, टेन्सन नलिई। छोराले पैसा पठाउँछ अब अर्को महिनामा।
त्यत्रो दुःख गरेर पैसा पठाएको छ छोराले, दसैँमा खाउला लाउला भनेको छैन परिवारको वास्ता।
अनि खाएको त मैले खाएन।
तैँले त कुकुरको मुख ढोकेको छस् नि।
ल हेर, कुकुरको मात्रै हुने भए यो पैसा तेरो साइली भयो किन त?
मर्देऊ क्या म।
म गएँ, भरे आउन पनि सक्छु नआउन सक्छु।
जा, नआइज कहिले मेरो घरमा। यस्तो दसैँ त मेरो लागि दसैँ भइसक्यो प्रभु। सुन, यहाँ अलिकति पैसा ह, यसैले भए पनि त्यो भैयासँग फेरि यसो धनियाँ खुर्सानीलाई पैसा तिर्ने होइन नि, फेरि त्यत्तिकै हाल्दिनँ भने।
एकछिन म यहाँ अलिक प्रोग्राममा छु, म ड्रेस
लिएर आइज नि है। कति कोही परेको, कुन दिन बिहे गरेछु यो जडियालाई भने।
हजुर, ताजा ताजा तरकारी, हजुर, ताजा ताजा तरकारी लानुहोस्। ताजा ताजा तरकारी हजुर लानुहोस्, दसैँको बेला छ। हजुर लिनुहोस् हजुर, काउली छ अनि भेन्डा छ, के चाहिन्छ हजुरलाई?
कस्तो ओइला
अब उतापट्टि टुक्रो ल्याउँदा ओइलाइहाल्छ नि।
कसरी छ नि यो भान्सा?
यो 100 रुपियाँ हो यसको चाहिँ अब 50 रुपियाँ हो। लिनुहुन्छ?
यो फर्सी नि।
फर्सी त अब 30 रुपियाँमै दिउँला तपाईँलाई।
मिलाइदिनु न अलि।
मिलाउने कसरी मिलाउने अब लिनुहोस् न, दसैँको बेला छ।
कस्तो महँगो भन्नुभएको फर्सी पनि त्यत्रो महँगो हुन्छ र?
महँगो यही 50 रुपियाँ के महँगो भन्ने तपाईँलाई?
तरकारीमा सबभन्दा नमिठो होइन र फर्सी त?
50 रुपियाँ के महँगो अहिलेको जमानामा? त्यो 50 रुपियाँ त केही पनि होइन।
मिलाइदिनु न।
ल लिइहाल्नुहोस् अब 30 रुपियाँ दिनुहोस्, लानुहोस्।
30मा आउँदैन।
ल ल लाउनुहोस्, ल 30 रुपियाँ दिनुहोस्, ल ल लिनुहोस्।
एकछिन भाइ, म त यो धनियाँ र खुर्सानी राखिदिनु।
हजुर अब यही 50 रुपियाँ 30 रुपियाँमा धनियाँ माग्नुहुन्छ, खुर्सानी माग्नुहुन्छ, के गर्नुहुन्छ दिदी तपाईँले पनि?
दाइ, त्यहाँनिर प्याज पनि लिएर आउनु भन्नुभएको थियो, एउटा प्याज पनि राखिदिनु न भनेर।
ल ल लानुहोस् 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 ल, मलाई पनि ढिलो भयो, छिटो गर्नुहोस्, अर्को ठाउँमा जानु पऱ्यो। भेन्डा पनि लानुहोस्, काम आउँछ, लानुहोस् के काम आउँछ तपाईँलाई, दसैँको बेला छ।
म अर्को प्याज पनि राखिदिनु न।
ल खै त पैसा दिएको?
दिन्छु नि, कस्तो हतार भएको?
ल ल हजुर आयो हजुर, ताजा ताजा तरकारी हजुर, ताजा ताजा तरकारी। के गरेको?
ब्याग्नी लिएर गयो, एउटा यो तरकारी मात्रै छ।
Light off.
ओए बिर्खे, दसैँको बेला के गरेको यार त? तास हान्नु पऱ्यो नि, बुढीको 500 हानेर ल्याएको छु। आइज। के भन्छ? बस। ए 500को झ्याप्पै हाने, हिजो हाने होइन, किस किस दियो नि त 500 बुढीको झ्याप।
आज हजार हजार हान्ने, आज हजार
होइन, जित्न दिएन 500।
हजार हान्ने
5 5 राख है।
10 हान्नुपर्छ, 10। ल आज पुरै हाल्नु ल।
तास त 5 तास 5। ल हेर त, पुरानो तास ल्याएर दसैँको बेला।
20 हान्नुपर्छ।
ए बुढीको किचकिचले अब कति दाम लाग्ने हो क्या फेरि।
एकछिन मेरो फोन आयो, एकछिन मेरो फोन आयो है।
हेर हेर हेर, आफ्नो काममा ध्यान दे बाबु।
काम गर्ने बेला फोन आउँछ भने
खै खै खै, होइन, व्यवस्था गर, त्यसै हो के हो?
अहिले कहाँ खाने खेल्ने बेला पैसा हाल, निकाल पैसा।
पैसा 100बाट सुरु गर्ने कि के हो? 100 100 एकै त नष्ट गर्ने हो है।
म त पुरै आउँछ ल।
ल सोगर एकटा छ बाबु एउटा।
के हो यार,
के भयो भन्न, म आँखा लास्ट आज पनि एकटा छ बाबु। एक होइन, खै बिचरा क्या, मेरो त अर्को नि एकै छ त बाबु। पैसा अब बुढी रिसाएको त थप्लो पो जस्तो छ, फेरि हान्ने होइन, फेरि बात।
खाइहालिस् पैसा भरि, अब के गर्ने?
के गरिराख्नु भयो? आज नेता आउँदैछ अरे त, तयारी गर्ने होइन? के गरिराख्नु भएको?
हामीलाई के नेता के मतलब हामीलाई हो?
के हो?
अब नेता आउने त खेल्न त बाँस के नेता आउने त खेल्न।
मलाई यहाँ घरबाट फोन आइरहेको छ यार।
उठ्नु न, नेता आइरहेको छ अरे, कति खेलिरहेको?
ए, हामी आफ्नो काम गर्दैछौँ त, बाँकी नहो ल।
उठ्नु रे के छोडिदिनु न।
चुरोट खाएर त्यहाँ नफाल्न।
मैले होइन,
मम्मी
अहिले नखाएर कसले खाएर त्यहाँ?
भोलि भोलि
जाऊ न, अब आउने टाइम भइसक्यो।
दाजु, आज नेता आउँदैछन् हो।
आउने भने हो, पर्खेर बस्यो, आएको छैन, खोइ के
अब घरको काम छोडेर आइयो, सहुलियत के के दिन्छु भन्दै थियो। दसैँको यसो 200-300 दिए पनि हुन्थ्यो, दिन्छ कि दिन्न?
खै।
अब दिन्छु भन्ने त नेताहरूको त बानी नै हो नि, दिन पो पर्यो नि। त्यत्रो छ नि घरमा, यता सबै गाई भैँसी भोकाइसक्यो।
ए हर्के दा, रामे दाई, झट्टै आउनु, झट्टै, नेताजी आउनु भएको छ।
नमस्ते नमस्ते।
नमस्ते।
यहाँहरूलाई बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि छ।
हजुर
को आयो?
अनि यो मेरो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद पनि छ।
ए
नमस्ते नमस्ते नमस्ते।
बोलाउनु नेता हो आज त कुनै आयो।
हजुर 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 हजुर, नमस्ते, बढ्नु बढ्नु।
बिस्तारै गर बाबु हेपेको।
हजुर नमस्ते नमस्ते नमस्ते, बढ्नु। अब यो दशैं विशेषको कार्यक्रममा उपस्थित हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई थाहा छ मेरो कार्यकाल सुरु भएदेखि देशमा विकास निकासहरू पनि धेरै अगाडि बढिरहेको छ हैन। अब चाहिँ के अरे रेल मार्गहरू बनाउने कुराहरूदेखि लिएर हैन, मोनोरेलहरू, त्यसपछि गएर विकास निकासका कामहरू, सुरुङ मार्गहरू, फास्ट ट्र्याकहरू, त्यसपछि घर घरमा पाइपलाइनहरू बिछ्याउनेदेखि लिएर ग्यासका लाइनहरू पनि तपाईँहरूको घरमा पुर्याउने मेरो योजना छ। त्यति मात्र होइन, अब यति बेलाको दशैंलाई मैले मध्यनजर गरेर शान्ति सुरक्षामा पनि मैले कुनै पनि खलल नपुगोस् भनेर प्रहरी प्रशासनले एलर्ट बनाएर राखेको छु। तपाईँहरूले भाडा दरमा पनि घटाएको छु। तपाईँहरूले करको बारेमा पनि धेरै धेरै मार नपर्ने किसिमले मैले निर्धारण गरेको छु। अब कुनै पनि घटना घट्ने छैन, कुनै तपाईँले समस्या हुने छैन। अब तपाईँले ढुक्क भएर आनन्द भएर बस्ने हुन्छ। तपाईँहरूको अब आनन्द तपाईँहरू भयो भने यो नै हाम्रो देशको चाहिँ विकास हुनेछ।
नेताज्यू, तपाईँले साँचो बोलिरहनु भएको कि झुट बोलिरहनु भएको?
होइन, मैले साँच्चै बोलिरहेको छु।
अनि त्यसरी भाडा बढाएन भन्नुहुन्छ, 10% त भाडा बढाए, माइत जानु नपाएर यहाँ घरै बस्नु पर्यो। अनि यो झुटो आश्वासन चाहिँ नदिनु पर्यो, दसैँ शुल्क दिनुहुन्छ कि भनेर पो आएको नि हामी।
होइन, तपाईँहरूले समस्या केही हुँदैन, समस्या केही हुँदैन, चिन्ता नमानेर ढुक्क भएर बस्नुहोस् तपाईँहरू।
होइन, दसैँ शुल्क क्या, दसैँ शुल्क मतलब
अब तपाईँहरूले गरिबहरूलाई पनि तपाईँले यति बेला दसैँको बेलामा तपाईँले घर घरमा पैसा पठाउँदैछु। मेरो कर्मचारीहरू तपाईँको घरमा जाँदैछन्।
भूकम्प हुँदा पनि घरमा पैसा पठाउँछु भन्नुभएको थियो, न घरमा पैसा आयो न राहत।
ए अनि हजुरहरूले पाउनु भएको छैन?
अब हेर्नु त, के भन्छ यो?
पाइसकेका छन् त धेरैले।
तपाईँ यस्तो झुटो बोल्न पाइन्छ? कहाँ पायो पैसा? कति झुटो बोल्न सकेको हो कि? सोझा सादा जनता छन् भनेर झुटो बोल्न पाइन्छ?
हो हो, झुट बोलेको यो, झुट बोलेको
हो कसलाई दियो भत्ता? यसरी झुटो बोल्न आएको यो दसैँ।
झुटो बोले।
हाम्रो दसैँमा यहाँ काम छैन।
फटा
हो। दिदीले सही भन्नुभयो। तपाईँ यहाँ आएर झुटो बोल्ने, झुटो हामीलाई गर्ने
हाम्रो दसैँ हाम्रो सहुलियत दिन्छौ भने देऊ, नभए जाऊ।
यस्तो नेता चाहिन्न हामीलाई, यस्तो नेता चाहिन्न।